हर्क साम्पाङले प्रधानमन्त्रीको अरूले माग्नु भएको छैन, उहाँले पनि माग्दै हुनुहुन्छ। माग्दै गर्दाखेरि मसँग अविश्वास प्रस्ताव राख्ने पनि मत जनताले दिएका छैनन् भने संविधानले कस्तो अवस्थामा राजीनामा माग्न मिल्छ भन्ने प्रश्न चाहिँ एकपल्ट कानुन पढिदिनुहोस् तपाईँले। किनभने यो विधिको शासनमा तपाईँ पटक पटक कानुन मानेनन् भनेर आफै भन्दै हुनुहुन्छ, फेरि आफै संविधानको उल्लङ्घन गर्दै हुनुहुन्छ। संविधानको अध्ययन गर्दाखेरि यदि 5 सिटले पनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता हुन मिल्छ भनेर संविधानले भन्यो भने ल माग्नुभयो तपाईँले, ठिक छ। तर होइन भने आफ्नो अस्तित्व जनताले कहाँ पुर्याएर के दिएका छन् त्योभन्दा बाहिर गएर जनविश्वासलाई आघात पुग्ने गरी काम गर्नु हुँदैन। अहिलेको सरकार भनेको रासपाको सरकार होइन, अहिलेको सरकार भनेको रवि लामिछानेको सरकार होइन, अहिलेको सरकार भनेको बालेन शाहको सरकार होइन। अहिलेको सरकार भनेको के हो भन्दाखेरि नेपाली जनताले 282 जना प्रतिनिधिलाई आफ्नो नेतृत्व गर्न पठाएका नेपाली जनताको सरकार हो। हेर्नुहोस्, त्यसकारण तपाईँ 282 जना नेपाली जनताका प्रतिनिधिलाई लर्कार्दै हुनुहुन्छ र 5 जनाले लर्कार्न मिल्छ कि मिल्दैन? तपाईँ पाँचजना प्रतिनिधि लिएर आएर 282 जना अभिमत लिएका जनताका प्रतिनिधिलाई लर्कार्दै गर्दाखेरि तपाईँ सुशासनको लागि प्रश्न गर्दै हुनुहुन्छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रश्न गर्दै हुनुहुन्छ भन्ने जनताले बुझेका हुन्छ। त्यस कारणले तपाईँले गरेका प्रश्नमा राजनीतिक स्थिरताको कायम गर्नका लागि छ कि राजनीतिक स्वार्थ जोडिएको छ कि या हिजो म जेनजी आन्दोलनपछि पनि प्रधानमन्त्री हुन खोजेको छैन, पाइनँ, अहिले पनि म प्रधानमन्त्रीकै दाउमा छु भन्ने कुरा खोज्नु भएको हो भन्ने कुरा जनताले बुझ्छन्। यदि बुझ्ने जनता भएकै कारणले गर्दाखेरि तपाईँलाई त्यति 5 सिटमा खुम्च्याएको हुन् भन्ने कुरो हामीले बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्छ। त्यस कारणले यो देश भनेको सार्वभौम अखण्डताको देश हो। यो आम नेपाली नागरिकले यहाँ सबैले समानको रूपमा बस्न पाउने देश हो। यहाँ संवैधानिक प्रत्याभूति र कानुनी प्रत्याभूति सबै नागरिकलाई हुनुपर्छ भन्ने सबैले सङ्कल्प गर्नुपर्छ। अन्यथा मेरो व्यक्तिगत स्वार्थमा लागेर मैले काम गर्ने भने यो देश बनिँदैन र यो देश नबनाउने कार्यमा विपक्षीहरू लागेको देखिन्छ। उहाँहरूले हिजो अकुत सम्पत्ति प्राप्त गरेको, आफूले गरेका भ्रष्टाचार, आफूले गरेका अनैतिक कामहरू हिजो हामी बिचौलियाबाट चलेको। प्रधानमन्त्री आफैले नीति तथा कार्यक्रम लगेर राष्ट्रपतिलाई दिनुभयो, राष्ट्रपतिले त्यो वाचन गर्नुभयो। संविधानले के भन्छ, नीति तथा कार्यक्रम पास भएपछि संसदको महासचिव मार्फत सभामुखलाई चाहिँ प्रधानमन्त्रीले नीति तथा कार्यक्रम बुझाउनुपर्छ भनेर उहाँ आफै भएर बुझाउनु भयो। अर्थात् प्रधानमन्त्रीले गर्दै गरेका काममा चाहिँ कुनै पनि काम चाहिँ उहाँले संविधान र कानुनभन्दा बाहिर गएर संविधानले गर्नु भनेको कुरा नगरेको अवस्था छैन। तेस्रो प्रश्न जहाँसम्म आयो, अहिलेको विधेयक भनेको अर्थ विधेयक हो। अर्थ विधेयक भनेको प्रधानमन्त्रीको सँग अहिले अर्थ मन्त्रालय छैन, हेर्नुहोस्, अर्थमन्त्री छुट्टै हुनुहुन्छ र सरकारले अर्थ विधेयक पेश गर्दै गर्दाखेरि त्यसको अर्थमन्त्रीले के कस्तो योजना बनाउनु भइरहेछ भन्ने कुरा अर्थमन्त्रीले गर्ने कुरा हो। व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति अर्थमन्त्री जवाबदेही हुनुहुन्छ, संसदप्रति जवाबदेही हुनुहुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँलाई हामीले व्यक्तिगत रूपमा जवाबदेही मानेको कारणले गर्दाखेरि तपाईँ यो विधेयक आफै वाचन गर्नुहोस्, जनतालाई तपाईँले के बुझाउनु भएको छ भन्नुहोस्, प्रश्न जवाब दिनुहोस् संसदलाई। संसद भनेको जनता हुने, हेर्नुहोस्, जनताको प्रतिनिधि, जनताको प्रतिनिधिले तपाईँले आफै जवाब दिनुहोस्, बजेट कस्तो आउँछ, के आउँछ, खाका के छ, हाम्रो आर्थिक नीति के छ, आफै भन्नुहोस् भनेर भन्दाखेरि जसले बजेट बनायो उसैलाई अख्तियार दिने अधिकार कहाँ दियो भन्दाखेरि प्रतिनिधि सभा नियमावलीको नियम 38 ले प्रष्ट रूपमा व्यवस्था गर्यो। त्यसैले हामी के भाषा सिर्जना गऱ्यौँ भने प्रतिनिधि सभाको नियम 38 ले चाहिँ प्रधानमन्त्री नभएको बेलामा, बिरामी भएको बेलामा मात्रै दिने हो कहाँ, त्यो तपाईँले र मैले भन्ने कुरा होइन, त्यो नियमावली लेख्नुपर्छ। नियमावलीमा प्रष्ट रूपमा चाहिँ बिरामी भएको बेलामा फलानाको अवस्थामा भनेन, त्यो अवस्थामा चाहिँ मैले अख्तियार दिएको कुरा त्यो कानुन बमोजिम भयो। अर्को कुरा, प्रधानमन्त्रीले चाहिँ संसदमा उपस्थित नभएर कहीँ जुवा तास खेल्न गएर बसेको वा कुनै फकटिया काममा हिँडेको, अनावश्यक रूपमा गएर सुतेको अवस्था त होइन होला। उहाँले त्यो बिचमा के के काम गर्नुभयो भन्दाखेरि त मन्त्रालय घटाउने निर्णय गर्नुभयो, सुकुम्बासीलाई चाहिँ 15,000 रुपियाँ मास दिने निर्णय गर्नुभयो, मन्त्री परिषद बैठक बस्यो त्यो बिचमा, भनेपछि उहाँ राष्ट्रकै लागि लागिरहनु भएको छ भन्ने कुरा आयो। अर्को जहाँसम्म बोल्ने प्रश्न आयो, संसदमा बोल्दाखेरि सुशासन हुने, नबोल्दाखेरि सुशासन होइन। केपी ओलीले प्रचण्ड र देउवाले संसदमा धेरै बोल्नुभयो नि त, 34 वर्ष संसदमा बोलेकाले आज के पाए जनताले भन्दाखेरि त यी आज पाएको अवस्था देख्यो। त्यस कारणले संसदमा बोल्ने जनताले चाहेको अहिले बोल्ने होइन, उहाँले सङ्कल्प गर्नुभयो 100 दिनसम्म बोल्ने भनेर भोलि सङ्कल्प गर्नुभयो नि त। त्यसैले 100 दिनसम्म पर्ख्यौँ हामी पर्खिन सकिँदैन र तपाईँले 34 वर्ष चाहिँ दरो सुरो लगाएर देश लुट्दै गर्दाखेरि चाहिँ जनताले पर्खिदिनु पर्ने र तपाईँहरू 100 दिनसम्म सरकारले सुशासन दिन्छु भन्दा पर्खिनु नमिल्ने त होइन होला। त्यस कारणले हामीले दरो सुरो लगाएर गरेको देश लुटेको चाहिँ ठिक, दरो सुरो लगाएर महाकाली बेचेको ठिक, दरो सुरो लगाएर कोशी सम्झौता गरेको ठिक भने दरो सुरो नलगाइकन देश हितमा गरेको चाहिँ बेठी कसरी हुनसक्छ? त्यस कारणले हामी ठिक चाहिँ जनताका लागि देशका लागि गर्न सक्नुपर्छ। कुनै पनि दरो सुरो र जुत्ताले ठिक बेठी हुने होइन, शुद्ध भावना चाहिन्छ, जनतालाई न्याय दिन सक्नुपर्छ। त्यस कारणले अहिले प्रधानमन्त्रीको सङ्कल्प जनताप्रति जवाबदेही भन्ने छ, जनताप्रति जवाबदेही हुने गरी गरेको कामलाई कसले पनि गलत भन्न मिल्दैन।
हजुरले 100 दिनको कुरा गर्नुभयो, अब लगभग 40-45 दिन कति पुग्दैछ सरकार गठन भएको, राजीनामा मागिसके संसदमा त होइन, प्लेकार्डहरू पनि त्यस्तै गरी प्रदर्शन भएको छन्। राजीनामा माग्ने मान्छेले चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, राजीनामा माग्नेले एकपल्ट कानुन पढ्नु पर्यो, संविधान पढ्नु पर्यो। एकछिन हर्क साम्पाङले राजीनामा माग्दै हुनुहुन्छ, उहाँसँग 5 सिट छ। संविधानले चाहिँ एक चौथाइले चाहिँ महाअभियोग अविश्वास प्रस्ताव राख्न सक्छ भन्छ, त्यो पनि संविधानले भनेको 2 वर्ष कट्नु पर्यो प्रधानमन्त्री, त बहुमतको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री हो र अल्पमतमा परेर अल्पमत हामीले समर्थन फिर्ता गर्यो भनेर ल्याउने कुरा होइन होला। त्यस कारणले त्यो अवस्था
अब त छर्लङ्ग भयो होला नि होइन, अब त छर्लङ्ग भयो होला नि होइन त गुइठे महाराज हर्के, कि अझै पनि दिमागमा चाहिँ घुसी होइन? कहाँबाट घुस्थ्यो र ढुङ्गे युगको प्रधानमन्त्री, ढुङ्गे युगको। यस्तो कुरा बुझ्नको लागि चाहिँ दिमाग चाहिन्छ क्या हर्के, दिमाग चाहिन्छ। त्यो भन्ने चिज चाहिँ तिमीसँग छैन। त्यही भएर पहिला कानुन पढेर, संविधान राम्रोसँग पढेर, संविधानमा के लेखेको छ, केही लोक होइन, त्यो सबै कुरा छर्लङ्ग पहिला बुझेर मात्र आउने, अनि त्यसपछि बल्ल उफ्रिने। राजीनामा बालेनको, बालेनले राजीनामा देला, कुर्सी छोड्ला र म चाहिँ त्यो कुर्सीमा चाहिँ बसौँला। ए बस्छ कुर्सीमा। ठिक